हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ। आज म सिलगढीबाट बिरपाडा जाँदैछु। सो म बिहान बिहानै रेडी भएर अब ब्याग सेक सब प्याक गरिकन अब म निक्लिँदैछु घरबाट। अलमोस्ट अहिले 7 बजिरहेको छ। हुन त म छिटै निस्किन्छु सोचिरहेको थिएँ, तर अलिक लेट भयो। सो मलाई आज जानु छ बिरपाडा सलनमा। सो त्यहाँनिर यसो स्टाफहरूलाई भेट्नु छ, स्टुडेन्ट्सहरूलाई भेट्नु छ। त्यसको बादमा आज स्टुडेन्टहरूको क्याम्पेनिङ हुन गइरहेको छ। क्याम्पेनिङ चाहिँ एक्चुअली हुँदैछ जय बिरपाडामा and this is the first time म जय बिरपाडा जाँदैछु एन्ड त्यहाँनिर हाम्रो फ्री हेयरकट क्याम्पेनिङ हुन गइरहेछ। सो मैले पिसी मित्तलबाट बस लिएँ सिधा बिरपाडा जानुको लागि एन्ड म बिरपाडा जाने गाडीमा चढेर यसो ढल्किँदै म गइरहेको थिएँ। त्यतिखेर मेरो वाइफले मलाई फोन गर्यो र एक्चुअली वाइफ पनि छिटो उठेको थियो। वाइफको त्यहाँ अलमोस्ट 5 बजेको थियो होला सायद। एन्ड वाइफको छिटो उठ्ने कारण चाहिँ उसको पनि पर्सनल केही काम थियो। एन्ड त्यसपछि वाइफले फेरि यसो रेडी हुँदा हुँदा त्यहाँ फेरि उसको नाटक सुरु भयो। त्यहाँनिर उसको आइफोन छ, आइफोनमा फेरि त्यो थम्स अप देखाएपछि, फेरि त्यो भिक्टर देखाएपछि, हार्ट सेप देखाएपछि चाहिँ के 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 त्यो इफेक्ट्सहरू आउँदो रहेछ, त्यो मलाई देखाएर एकछिन वाक्य पाऱ्यो हो। अनि उसको फेरि त्यो बचकाना चिजहरू देखेर मलाई फेरि पुरा हाँस उठ्छ फेरि हो। अनि मैले पनि यसो इन्टरटेन गरिदिएँ उसलाई, बसेर हेरेँ उसको नाटक एकछिन त्यहाँनिर हो। हेर्नुहोस् न कति खुसी छ ऊ, आमामामा हो, त्यो देखाउनु पाएर मलाई हो। म त छक्कै पर्छु उसको यो सब चिजहरू देखेर। मेरो वाइफसँग मैले एकछिन बातसात गरेँ, बेसी बात गर्नु पाइनँ because गाडी चलिरहेको थियो, त नेटवर्क त त्यहाँनिर त्यति साह्रो राम्रोसँगले आएको थिएन। त्यही भएर मैले उसलाई बेसी बात गर्न एकछिन बात गरिसकेर चाहिँ मैले उसलाई बाई बाई भनेर भनेँ। बिरपाडा पुगेपछि म बस स्टपबाट उत्रेर टोटो पक्रेर सिधा गएँ सलनमा। एकदम सलन खोल्ने टाइममै म पुगेको थिएँ। सलन हाम्रो एक्चुअली 10 बजी खोलिन्छ, त म त्यहाँनिर अलमोस्ट खोलेको बेलामै पुगेको थिएँ। सलन भर्खरै खोलेर त्यहाँनिर चाहिँ क्लिनिङहरूको काम भइरहेको थियो। स्टाफहरूलाई एकछिन भेटेपछि चाहिँ म र राहुल भाइ त्यहाँबाट हामी गयौँ सिधा जय बिरपाडाको लागि। एक्चुअली स्टुडेन्टहरू सबै क्याम्पेनिङको लागि निक्लिसकेछ सरसँग होइन। स्टेसनको बाटो हिलै हिलो भइरहेको बाटोबाट हामी जय बिरपाडाको लागि निस्क्यौँ। एक्चुअली यो बगान बाटो जाँदो रहेछ, यो अर्को सायद सर्टकट होला केही। र हल्का पानी सिमसिम सिमसिम नै परेको थियो र पानी चाहिँ एक्चुअली यतिखेर हामी जाने बेलामा चाहिँ रोकिसकेको थियो पानी। अनि हामी बगानको बाटोबाट गयौँ। फेरि त्यसपछि एउटा खोला जस्तो पनि आयो होइन। म त पहिलोपल्टै आएको थिएँ यहाँनिर जय बिरपाडा। मलाई यहाँको नजाराहरू हेर्नु एकदमै राम्रो लाग्दै थियो, मजा पनि आउँदै थियो। र यो खोला पार गरेपछि चाहिँ पुग्दो रहेछ जय बिरपाडा। यो खोला पार गरेर पनि अझै अलिकति सायद अगाडि जानुपर्छ। राहुल भाइले मलाई ठ्याक्क त्यहाँनिर लगे जहाँनिर क्याम्पेनिङ भइरहेको थियो। So this is the place जहाँनिर क्याम्पेनिङ भइरहेछ, एकदम चौतारानिर हुँदै रहेछ, पिपलको रुखको तल। हाम्रो त्यहाँनिर 16वटा स्टुडेन्ट्सहरूले अब त्यहाँनिर हेयर कट्सहरू गर्दैछन्, फ्री हेयर कट्स। हाम्रो जय सर त्यहाँनिर सुपरभाइज गर्नुहुँदैछ सबैलाई। हुन त हाम्रो क्याम्पेनिङ धेरै जग्गा भइसकेको छ, बट यो चाहिँ मेरो फर्स्ट टाइम हो म यिनीहरू स्टुडेन्टहरूको बिचमा आज क्याम्पेनिङमा प्रेजेन्ट भइरहेको छु। यसरी नै हाम्रो क्याम्पेनिङहरू हाम्रो नाङडलामा, बडा होदामा, दलमोर बगानमा, दलमोर गारुबस्तीमा अनि हरिपुरमा यो सबै ठाउँमा भइसकेको छ। र स्टुडेन्ट्सहरू पनि यो क्याम्पेनिङमा पार्टिसिपेट गरेर धेरै खुसी छन्। उहाँहरूले रियल हेडमा अब हेयर कट गर्नु पाउँदैछन् होइन। उनीहरूले जे पनि सिकेको छन् त्यो चिजलाई इम्प्लिमेन्ट गर्न पाउँदैछन्। र जति पनि त्यहाँनिर मान्छेहरू आउनुभएको थियो, नानीहरू, वुमनहरू र अङ्कलहरू होइन, दाजुहरू सबैजना पनि खुसी भए। यसरी अब कुनै एउटा इन्टरनेसनल ब्रान्ड उनीहरूको गाउँमा आएर यसरी काटिदिँदाखेरि, सर्भिस गरिदिँदाखेरि सबैजना धेरै खुसी भएको थियो। सो मैले त्यहाँनिर एक दुईजनासँग बात गरेर उनीहरूको फिडब्याक पनि लिएँ, उनीहरूलाई कस्तो लाग्यो भनेर। सो त्यो फिडब्याक पनि तपाईँलाई जरुर सुनाउँछु, तपाईँहरू हेर्नुहोस् है उनीहरूको फिडब्याक के भन्दो रहेछ नि त उहाँले। सो सानो नानीहरू पनि सोधेको छु, ठुलोहरूको पनि सोधेको छु फिडब्याकहरू कस्तो लाग्यो के लाग्यो भनेर होइन। त्यो पनि तपाईँले सुन्नु होला है।
कैसा लगा काट के? अच्छा लगा? ठीक है। आप देखे अपना मिरर में फेस, हेयर कट देखे नहीं देखे? देख लो एक बार, वो बैक साइड से अच्छी दिखेगी। कैसा लगा अंकल?
बहुत बढ़िया।
बढ़िया लगा? आपने अपना चेहरा देखा? नहीं देखा?
नहीं देखा, नहीं देखा है।
दिखा दीजिए, दिखा दीजिए इनको। कैसा लगा?
अच्छा लगा।
अच्छा लगा? कैसा लगा?
अच्छा लगा।
अच्छा लगा?
क्याम्पेनिङ गर्दा गर्दा करण भाइ पनि हामीलाई भेट्नुको लागि आउनुभयो। करण भाइ चाहिँ एक्चुअली ब्लगर हुनुहुन्छ र उहाँले पनि अब हाम्रो यहाँनिर एकाडेमीमा जोइन गर्छु भन्नुहुँदै थियो। भाइ चाहिँ मलाई नै भेट्नुको लागि आउनुभएको थियो हाम्रो क्याम्पेनिङ भएको ठाउँमा। र हामी तिनजना, राहुल भाइ, म र करण भाइ, हामी तिनजना सलनमा हामी वापस फर्क्यौँ। र हाम्रो सुमित हाम्रो भाइ हुनुहुन्छ एकजना स्टाफ, उहाँलाई भने मैले मुलेट कट मलाई काट त भनेर भने, उसले त्यो मुलेट कट मलाई काटिदियो। हुन त मेरो लामो कपाल छैन पछाडि, तर पनि उसले मुलेट कट चाहिँ अब जति मेरो कपाल छ मेरो टाउकोमा त्यो अनुसारले उसले मुलेट कट मलाई काटिदिए।
कपाल काटेपछि फेरि सुमित भाइले मेरो कपाललाई मजाले धोइ पनि दियो होइन। त्यो धुँदा धुँदा त मलाई पुरा निन्द्रा पनि लागिसकेको थियो। सो फाइनली उसले मेरो हेयर कट गरेर ड्रायरले मजाले सुकाइ पनि दियो र यसो हल्का स्पाइकी पनि बनाइदियो अगाडिपट्टिको होइन। एन्ड पछाडिपट्टिको चाहिँ मजाको भएको जस्तो लाग्यो मलाई चाहिँ। एन्ड हल्का डिफ्रेन्ट लुक दिउँ न भन्ने भएको थियो मलाई। सो यो अलिक डिफ्रेन्ट पनि भयो जस्तो लाग्यो मलाई। सो ट्याक्क मैले गगल लगाइहालेँ होइन। गगल लगाएपछि ट्याक्क अब फोटोसोटो पनि दुई तिनवटा खिचिहालेँ। अनि खिचिसकेको बादमा चाहिँ म र करण भाइ त्यहाँबाट निक्ल्यौँ। बस स्टपमा गएपछि हामीलाई त्यहाँ यसो केही खाऊँ भन्ने भयो, किनकि हामीले लन्चहरू केही गर्नु पाएको थिएनौँ। हतार पनि भइरहेको थियो, ढिलो पनि भइसकेको थियो। त्यही भएर चाहिँ त्यहाँनिर यसो अनारस काट्दै रहेछ। अनि ट्याक्क त्यहाँनिर अनारस बनाउनु लगाएर चाहिँ अनारस ठ्याक्क खाएर चाहिँ अब हामी फर्किने भन्ने भयो हामीलाई। अनारस चाहिँ क्या मजाले काटेको हेर्नुहोस् न, त्यहाँनिर एकदम छुराले त्यो काँडा पनि निकाल्दैछ होइन। काट्दै काँडालाई निकालेर त्यसको बादमा फेरि त्यसलाई पिस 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 पारेर पानीमा धुनुको लागि हाल्दो रहेछ। अनि त्यसरी मैले दुई भागा प्याक गर्नु लगाएँ। म र करण भाइ दुईजना छौँ, तर हामीले गाडीमा बसेर दुईजनाले खाने भन्ने भयौँ। दुई भागा हामीले प्याक गर्नु लगायौँ। यो चाहिँ 20 रुपियाँ प्लेट र यसलाई खानुको लागि चाहिँ माथिबाट टुथपिक र बिरयानी मजाले छरेर दिँदो रहेछ है। अनारस खाँदै म र करण भाइ हामी गयौँ आफ्नो आफ्नो घर र म रेड ब्याङ्क पुगेर टोटो पक्रेर फेरि सिधा गएँ आफ्नो घरमा। सो I hope तपाईँलाई ब्लग मन पऱ्यो होला गाइस। सो ब्लगलाई मन परेपछि प्लिज लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। See you in the next vlog. Bye bye, thank you so much.